अँध्यारोसँग जिवनका सुख दुःख साट्नेहरुका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सर, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवरको श्रृङ्खला सुनाउन बसेको छु। प्रिया, यता जाडोको निरन्तर छेकबार चलिरहेकै छ। तिमी त आमा बाबा, छिमेकका काकीहरू अनि भाइ बहिनीहरू लिएर कुनै यात्रामा हिँडेको खबर पाएँ। त्यसकारण यहाँ तिमी सन्चै छौ भनेर सोधिन है। बरु तिम्रो यात्रा सुखद रहोस्। फरक फरक उमेर समूहका सदस्यहरू बोकेर यात्रा तय गरेकी रहेछौ। पक्कै गन्तव्य पनि त एउटै छैनन् होला नि। अनि यति बेला पहाडको सिरेटो वा तराईको लगातार शीतलहर छल्नु मात्रै यो यात्राको उद्देश्य पक्कै होइन होला। लु कहाँ जाने त भनेर गन्तव्य छान्न लगाउने हो भने पहिलो लहरमै रानीमहल भन्लान्, फेवाताल, चिया बगान, यसरी ठाउँ सम्झने नवयौवना भाइ बहिनीहरू यात्रामा सामेल रहेछन्। तर बाआमा काका काकीहरूले लुम्बिनी, पशुपति, स्वयम्भू वा देवघाट भनेर मनमा राख्नु भएको होला। थाहा छैन फरक उमेर समूह र रुचिलाई कसरी सम्बोधन गरिरहेकी छेउ। यो यात्राको कुशल संयोजनबारे फर्केपछि नै लेख्नु हुन्छ। हुन्छ। जीवनमा यात्रा अपरिहार्य छ। यात्रा चेतना, अनुभव र अपार आनन्दको स्रोत हो भन्छौ तिमी। यो कुरालाई यसपालिको यात्राले कसरी सार्थक बनाउँछ त? लेख्दाखेरि त्यो कुरा पनि छुटाउन पाउने छैनौ। अहिलेलाई तिमी लगायत सबैजनाको सुखद र सुरक्षित यात्राको कामना गर्दैछु सरू। हृदयेश्वरी, सशस्त्र द्वन्द्वकालमा गाउँबाट भाग्दै सहर आउँदा म तिमी जस्तो यात्री बन्न सकिनँ। पीडा, दबाव र त्रासको बिन्दुबाट सुरु भएको भागदौड थियो त्यो। सरोवरलाई सशस्त्र विद्रोहमा संलग्न पक्षले भगौडा भने। सरकारी परिभाषाभित्रमा विस्थापित। गाउँ छाड्दै गर्दाको साँझ तिमी तल भन्ज्याङसम्म पुर्याउन आएकी थियौ। कमसेकम तिमीले मान्छेको उद्देश्यले गन्तव्य तय हुँदै जाने हो, सरोवर, आफूलाई गन्तव्यहीन नसम्झ भनेर मेरो भक्कानोको तौल घटाउने काम गरेकी थियौ। हाम्रो उद्देश्य थियो ज्यान जोगाउने। त्यसकारण काठमाडौँ सहर मेरो गन्तव्य बन्न पुग्यो। यता दुश्मन र विरोधीहरूको परिभाषा चाहिँ फरक थियो सर। उनीहरू मलाई लुकेर बसेको काँतर भन्थे। यति विघ्न बन्धनमा बाँधिएका हामी फरक ठाउँमा बस्न बाध्य हुँदा म त सुरुमा विचलित थिएँ सर, म त सुरुमा विचलित थिएँ। समयले नमिठो बगरमा पछार्यो हामीलाई भनेर सुर्ता गर्थे म। तर तातो बालुवामा टेक्न पुग्दा अर्को खुट्टाले चिसो मैदान खोज्नुपर्छ सरोवर भनेर तिमीले सम्झाएकी थियौ। किनभने तातोमा टेकेर उभिरहनुभन्दा चिसो भुइँतिर खुट्टा सार्नु सजिलो हुन्छ। खोलाको बेगमा उभिरहनुभन्दा बग्न सजिलो हुन्छ। विचार, अस्तित्व, सहभागिता, समानता निषेध गर्ने पुरानो र एकात्मक शासन सत्ताकै कारण विद्रोह जन्मिएको थियो। हामीले समानता, सहभागिता, समावेशी र विभेदरहित शासनको अभ्यास गर्नुपर्छ भन्ने पक्षमा उभियौँ। त्यसले मात्रै विद्रोहको नियोजन गर्न सक्थ्यो र शान्ति अनि समृद्धिको मेलो सुरु गर्न सक्थ्यो। त्यसैका लागि जनताले लेखेको संविधान ल्याउन मुलुकको राजनैतिक आन्दोलनलाई सघाउने भूमिकाहरू खोज्न थाल्यौँ। सरू, सुन त, मोटर बाटोसँग किसानका आँगनहरू जोड्न स्थानीय सरकारका प्रतिनिधिहरूले धम्माधम डोजर चलाइरहेका तस्बिरहरू देख्छु सामाजिक सञ्जालहरूमा।
सञ्चार माध्यमहरूमा। सारू, सशस्त्र द्वन्द्वको बेला राज्यको त्यति बेलाको असमान अभ्यासदेखि यो समावेशी राज्य व्यवस्थाको सपना देखाउने मेरो जीवनमा केवल तिमी थियौ। जीवन एउटा फूल र काँडासँगै फुल्ने हाँगा जस्तै हो राजा भनेर बुझाउने केवल तिमी थियौ। पवित्र सुब्बारी गाउनुभए जस्तै उज्यालो हराएको मेरो जीवनमा पूर्णिमाको जुन भएर उदाउने बाचा तिमीले बाँधेकी थियौ। हो सर, त्यति टाढा गाउँमा बसेरै सहरको सरोवरको जीवनमा यो उदेक लाग्दो प्रभाव सृजना गर्ने महान प्रेयसी अरू कोही नभएर केवल तिमी थियौ सरू, केवल तिमी, केवल तिमी।
कहिले प्रीतिको फूल भएर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ हो सधैँ।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। प्रिय सरू, म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको श्रृङ्खला सुनाउँदै विकासका लागि शान्ति, शान्तिको लागि प्रेम र प्रेम प्राप्तिको लागि विचारको सम्मान भन्दै हामीले 2061 वैशाखदेखि यो रेडियो पत्र सुरु गरेका हौँ। निजी सम्बोधनलाई साझा बनाउने हिम्मतको स्रोत पनि तिमी नै थियौ, जसका कारण विश्वका हरेक सहर बस्तीमा रहनुभएका हाम्रा शुभचिन्तकहरूले संगीत सरोवरलाई यति बेला वेबसाइट मार्फत लाइभ सुन्ने गर्नुहुन्छ। अनिश्चयको भुङ्ग्रोमा जीवन छटपटाएको बेला तिमीले मलाई त्यो पीडाबाट बाहिर आउन सघायौ सरू, र सधैँ जुन बनेर मेरो जीवनमा झुल्किने बाचा गर्यौ। माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति अथवा किराँतहरूको नयाँ वर्ष यलेदोङ, थारूहरूको नयाँ वर्ष माघीको अवसरमा तिम्रो त्यो जुन जस्तै मुहारलाई क्यानभासमा उतारेको छु मैले। हो त, पत्यार लागेन? निकै जतन र मेहनतले कोरेको तिम्रो तस्बिरले यता मसँग बोल्न थालेको छ सरू, बोल्न थालेको छ। असाध्यै निर्दोष लाग्ने मुहारमा तिमी भित्रका सबै सकारात्मक भावहरू झल्किएका छन्। मेरी महारानी, तिम्रो आँखामा मैले गाजल लगाइदिएको छु, कोषहरू निकालेको छु, तिम्रो पातलो मधुर ओठलाई गुलाबी बनाएको छु। गुराँस फुलेको बासन्ती वन झैँ रक्तिम आभाहरू ओहिरिएका छन् तिम्रा गालाहरूबाट। हेर त, अधरबाट मादकता छचल्किएका छन् रानी। कसम मेरी प्रेयसी, आज पहिलो पटक आफैले बनाएको तिम्रो तस्बिरसँग संवाद गरिरहेको छु म। लामा सर्लक्क परेका केशहरू छोइरहेको छु म। त्यही बाक्लो केश राशिमाथि दाहिनेतिर सेतो गुलाबको फूल बनाइदिएको छु। सरू, नरिसाउनु ल, निधारको टेका थोरै ठुलो भएछ क्या। हो त, तिमीले सधैँ लगाउने गरेको भन्दा अलिक ठुलो।
तर धन्दा नमान रानी, बेसरी सुहाएको छ। तिमीलाई त बेसरी आतुर भयो होला आफ्नो महाराजको सिर्जना हेर्न। यति बेला बिछ्याउनमा चल्मलायो होली हतार व्यक्त गर्दै। हो त सरू, तिमी क्यानभासमा असीम मुस्कानसहित अवतरण गरेकी छेउ। दीपक जङ्गमको रचना सङ्गीतमा नारायण गोपालले गाउनुभए झैँ यो असीमित सौन्दर्यलाई म के उपमा दिउँ रानी, के नाम दिउँ? मेरी सरू, तिमीले ठिक भन्यौ, सौन्दर्य घमण्डको जग होइन। त्यसैले सरोवर मान्छेको आवरणको बयानमा कुनै रङ्ग र कुनै शब्द खर्च नगर्नु है लाटा भनेकी थियौ। थाहा छ रानी, थाहा छ। मान्छेको असल स्वभाव र असल चरित्रले उसको सौन्दर्य निर्माण हुन्छ भन्ने पक्षमा तिमी दृढसँग उभिएकी छेउ। तिम्रो सुन्दरतालाई कुनै परिभाषामा सीमित गरी मन छैन रानी, म त्यसो गर्दिनँ। कसैको सौन्दर्यलाई अर्कोसँग तुलना गर्ने कुरूप मापदण्डको विरुद्धमा छु म पनि। बस मेरो मतलब तिमी मुस्कुराइरहेकी छेउ। संसारकै विख्यात स्वयंसेवी मदर टेरेसाले भन्नुभए झैँ शान्ति यस्तै मुस्कानबाट सुरु हुन्छ। सायद पत्याउँदैनौ होली, म तिम्रो तस्बिर अगाडि बसेर मुस्कुराइरहेको छु सर, तिम्रो तस्बिर अगाडि बसेर मुस्कुराइरहेको छु।
तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ।
अँध्यारोसँग जिवनका सुख दुःख साट्नेहरुका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर।
सरोवर।
सरू म तिम्रो सरोवर रेडियोबाट पढेर सुनाउने चिठी संगीत सरोवरका अन्तिम हरफहरू सुनाउँदै पाटैभरि छाना र फूलपातहरूमाथि बाक्लो शीत झर्नु अगाडि मैले रेडियोबाट निस्कनु छ। मैले तिम्रो तस्बिर कोरिएको क्यानभास उपहार पठाइसक्नेछु। हो त, भोलि नै पठाइदिन्छु। 1.5 दशक अगाडि सशस्त्र द्वन्द्वकालमा बिछोडिएका सरू सरोवरको प्रेम रक्षात्मक मात्र भयो भनेर चर्चा उठेको छ रे। गाउँ र सहरमा बसेकैले दूरीका कारण उत्पन्न भएका शङ्काहरू निवारण गर्नमै समय व्यतीत भएको प्रतिक्रियाहरू सुन्न थालेका छन्। सरू, तिमीले पनि सुनेकी हौ यी कुराहरू? हो? अनि के जवाब दियौ त रानी? वैचारिक रूपमा परिपक्व नभएसम्म प्रेमीहरूको भौतिक मिलनले सम्बन्धलाई बलियो बनाउन सकिँदैन भनेर उत्तर दियौ रे हो? तर के गर्नु, तिम्रो यो उत्तरलाई पनि उनीहरूले अपुरो भनेका रहेछन् नि। किनभने नि प्रेम, त्यसपछि विवाह, उमेर पनि जोडिएर आउँछ। हामीमाथि चिन्ता व्यक्त गर्नेहरूले सायद सरू सरोवरको घर्किँदै गएको उमेरबारे प्रश्न उठाएका होलान्। तर मलाई लाग्छ हामीले बाँचेको समयहरू हाम्रो प्रेमिल जीवनबाट अलग छैनन्। भौतिक निकटता बाहेक सरूको विचारबाट निर्देशित जीवन असाध्यै सुगम छ। स्वाभिमानी जीवनशैलीभित्र मैले अनेक आर्जनहरू गर्न सफल छु। अध्ययन, चेतना, परिश्रम र आर्थिक उपार्जन सहितको लयबद्ध जीवन सरू बिना सम्भव थिएन नि। हुन त अनुकूल समयको प्रतीक्षा नगर्नु, कुनै परिस्थितिलाई बिस्तारै आफैले अनुकूल बनाउँदै लैजानु भन्ने भनाइ पनि सही लाग्छ सरू। यसतर्फ पनि विचार गर्नु है लाटी।
तर यसलाई सरोवरको हतारको रूपमा नबुझिदिनुला। मलाई त मबिबी शाहको शब्द दीपक जङ्गमको सङ्गीतमा गुलाम अलीले गाउनुभए जस्तै, तिम्रो यही साथ, तिम्रो यही स्पर्श, तिम्रो यही माया, तिम्रो यही निकटता भए पर्याप्त हुन्छ महारानी। लौ त, तिमीबाट छिट्टै प्रत्युत्तर पाउने आशा गर्दै रेडियो पत्र सङ्गीत सरोवर यहीँ बिट मार्छु। सरू, शुभरात्रि मेरी महारानी। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने मान्छे, प्रदेश नम्बर 3, काठमाडौँ सहरबाट।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला।